दूरसञ्चार सेवा प्रदायक company Smart Telecom United Telecom Limited UTL Nepal satellite प्राधिकरणलाई बक्यौता बुझाउन बाँकी छ। प्राधिकरणको तथ्याङ्क अनुसार विभिन्न सेवा प्रदायकबाट करिब 3 अर्ब रुपैयाँ उठाउन बाँकी छ। सेवा प्रदायकले प्राधिकरणलाई तिर्नुपर्ने रकम वर्षौंसम्म नतिरेपछि संसदको अर्थ समितिले माघ 27 गते एक महिनाभित्र बक्यौता असुल्न र नतिर्नेको लाइसेन्स खारेज गर्न निर्देशन दिएको थियो। सेवा प्रदायकले प्राधिकरणलाई पठाएको पत्रमा पुँजी वृद्धि गर्न नसकिएको, वैदेशिक लगानी आउने प्रक्रियामा रहेको जस्ता समस्या देखाउँदै बक्यौताका लागि थप समय माग गरिएको थियो। अर्थ समितिले प्राधिकरणलाई बक्यौता रकम असुल नभएसम्म ती कम्पनीहरूलाई थप सुविधा र पुँजी वृद्धि लगायत सेवा विस्तारको अनुमति नदिन पनि निर्देशन दिएको थियो। 9वटा दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूले पुस मसान्तसम्म सरकार र नेपाल दूरसञ्चार प्राधिकरणलाई 2 अर्ब 96 करोड रुपैयाँ बुझाउन बाँकी छ। दूरसञ्चार सेवा प्रदायकहरूले फ्रिक्वेन्सी दस्तुर, नवीकरण दस्तुर, रोयल्टी र ग्रामीण दूरसञ्चार कोष बापतको रकम तिर्न बाँकी छ। केही सेवा प्रदायकहरूले वार्षिक रूपमा तिर्नुपर्ने फ्रिक्वेन्सी दस्तुर र नवीकरण दस्तुर तिरेका छैनन्। दूरसञ्चार सेवा प्रदायक स्मार्ट टेलिकम प्रणालीबाट मात्रै सरकारले 1 अर्ब 37 करोड 50 लाख बढी रकम उठाउन बाँकी छ। युटिएलले सरकारलाई आर्थिक वर्ष 2066-67 देखि हालसम्म फ्रिक्वेन्सी दस्तुर तिरेको छैन। दूरसञ्चार कम्पनीले आफ्नो कुल आयको 4% हुने गरी तिर्नुपर्ने रोयल्टी पनि उसले तिरेको छैन। कम्पनीले रोयल्टी बुझाउनु पर्ने रकम 1 अर्ब 64 करोड नागेपछि 2069 असोज 9 गते बसेको मन्त्री परिषद बैठकले युटिएललाई 8 किस्तामा रकम बुझाउने सुविधा दिएको थियो। कम्पनीले नवीकरण दस्तुर बापत तिर्नुपर्ने 10 करोड रुपैयाँ समेत तिर्न बाँकी छ। युटिएलले प्राधिकरणलाई 2073 भदौ 20मा युनिफाइड लाइसेन्स दिएको थियो। फ्रिक्वेन्सी बापत उसले तिर्नुपर्ने 52 करोड 20 लाखमा 19.5 करोड जरिवाना थपिएर यति रकम पुगेको हो। कम्पनीले 2066-67 देखि हालसम्म फ्रिक्वेन्सी दस्तुर पाएको छैन।